साथीहरू, आज चाहिँ हामी खाजामा मोमो खानको लागि चाहिँ एकदमै तमतयार भएर चाहिँ हामीले यहाँ अब मासुहरू चाहिँ काट्न थालेका छौँ र यहाँ चाहिँ पिठो मुछ्न थालेका छौँ। र साथीहरू, तपाईँहरू चाहिँ यदि यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज साथी यो च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र चाहिँ आज हामी चाहिँ हाम्रो यो मोमो बनाउने कार्यक्रम चाहिँ सुरु गर्न गइरहेको साथीहरू, स्टे ट्युन। ल साथीहरू, मासु चाहिँ पिसै पिस भइरहेको छ। यो मासुहरू चाहिँ ल मासुहरू चाहिँ हामीले पिसमा पिस बनाइसकेका छौँ साथी, बनाउँदैछौँ। यो चाहिँ कुखुराको हो। अब हाम्रो घरमा चाहिँ बुवाले चाहिँ अरू नखाने भएको कारणले गर्दा बुवालाई चाहिँ कुखुराको बन्दैछ साथीहरू यो। अनि हामीलाई चाहिँ यहाँ हामीले चाहिँ यो चाहिँ भैँसीको मासुबाट चाहिँ हामीले पाडाको मासु चाहिँ हामीले यहाँ रेडी बनाइसकेका छौँ साथीहरू। अब यसबाट चाहिँ हामीले मोमो बनाउँदैछौँ। र साथीहरू, अब यो चाहिँ मसलामा चाहिँ हामीले ट्याक्क लगाएर थोरै मात्रामा हामीले चाहिँ हल्दी हाल्दैछौँ बेसार। त्यसपछि ट्याक्क लगाएर साथीहरू अब हामीले थोरै नमक नुन पनि हाल्दैछौँ। अहिले चाहिँ अब त्यही हो, अब ठिक्क मात्रामा हालौँ होइन, पछि पुगेन भने एकछिन पछि फेरि हाल्न मिल्छ साथीहरू। अहिले फेरि धेरै हालेर फेरि चर्को भयो भने झ्याउ हुन्छ। अनि यो चाहिँ करेन्ट मसला, यो चाहिँ एभरग्रिन मसला, जेमा पनि हाल्न मिल्ने, चाहे सब्जी होस् चाहे मासु होस् जेसुकैमा हाल्न मिल्ने करेन्ट मसला, one of the best masala in Nepal है। सस्तो पनि पर्छ, 5 रुपियाँ एउटा, अनि स्वाद पनि त्यही हो, 5 रुपियाँकै आउँछ साथीहरू। अब यसलाई चाहिँ हामीले थोरै ट्याक्क लगाएर तेल हालेर यसलाई चाहिँ हामीले अब मिक्सिङ गर्ने हो। थोरै मात्रामा तेल हालौँ साथीहरू, यो चाहिँ तेल हो। ल तेल पनि हालिसकेका छौँ साथीहरू। अब यसलाई चाहिँ हातले मिक्सिङ गर्नुपर्छ साथीहरू। ल अनि सरी, थोरै अजिना पनि हालौँ है, हामीले बिर्सेछु मैले है, अजिना पनि हाल्नु पऱ्यो थोरै साथीहरू। अजिना हालेर मिक्स गर्दैछौँ साथीहरू हामीले यसलाई। आहा, क्या सर बास्ना पनि आएको छ साथीहरू। झन् मुखमा अहिले बास्ना कति आउँछ साथीहरू, हेर्नुहोस्। यो गाउँघरको स्टाइलमा बन्दैछ मोमो। ट्याक्क लगाएर यसलाई हामीले मिक्स गरौँ है, अलि राम्रोसँग मिक्स गरौँ यसलाई लगाएर। यो चाहिँ भैँसीको मोमो हो साथीहरू। अब मोमो नमन पर्ने मान्छे को होला साथीहरू? मोमो सबैलाई मनपर्छ साथी, मलाई त्यो 100% थाहा छ। आजकल त अब धेरै मान्छेले चाहिँ मोमो खान थाले, अब खान नआउने मान्छेले मोमो खान थाले, अब बेस्ट हो।
अरे कहना क्या चाहते हो?
मलाई पनि यो मेरो भैँसीको मोमो पनि बेस्ट मोमो हो साथीहरू। यहाँ चाहिँ अब गोला बनाउँदैछौँ हामीले, यहाँ गोला बन्दैछ। यहाँ चाहिँ हाम्रो यी अचारको लागि चाहिँ यहाँ गोलभेडा र खुर्सानी चाहिँ उम्लिँदैछ साथीहरू। सब चिज हाम्रो हुँदैछ बिस्तारै बिस्तारै। अब यो टाइम चाहिँ एकदम टाइम लाग्छ यसमा होइन। अब खाना चाहिँ मिठो हुन्छ साथीहरू, काम गर्नुलाई अब यो बनाउनुलाई चाहिँ एकदमै झन्झट छ है साथीहरू। फेरि हेर्नुहोस्, बनेपछि खाना चाहिँ एकदमै मिठो हुन्छ। र अलि थोरै धेरै चाहिँ हामीले यहाँ पनि बनाएर राखिसकेका छौँ साथीहरू। हेर्नुहोस् है हाम्रो गोला, हाम्रो चाहिँ मोमोको गोला, ए मोमोको गोला हेर्नु साथीहरू। अब यो अहिले ट्याक्क पाक्छ र यो खानालाई चाहिँ यति मिठो हुन्छ साथीहरू। हेर्नुहोस् साथीहरू, यहाँ बन्दैछ हाम्रो गोला। हामी चाहिँ सानो खाने मान्छे परेन, हामी ठुलै गोला खाने मान्छे पऱ्यौँ साथीहरू। त्यही भएर गोला चाहिँ झरीबै ठुलो बनाइन्छ साथी, एकैचोटिमा भक्क ग्वास पनि हालिन्छ। बन्दैछ साथीहरू। हाम्रो यहाँ चाहिँ यो पाक्दैछ साथीहरू, ट्याक्क लाएर तपाईँलाई देखाइदिइहाल्छु साथीहरू। हेर्नुहोस्, झ्याम्म खाइन्छ हेर्नु साथीहरू। या बाप हेर्नु साथीहरू, या यो चाहिँ हो कि मोमो भनेको साथीहरू। या ट्याक्क लाएर ल साथीहरू, हामी चाहिँ अब मोमो चाहिँ पाकिसक्यो, हामी मोमो चाहिँ खान थालिसकेका छौँ साथीहरू। मोमो चाहिँ ट्याक्क स्लो मोसनमा यस्तरी साथी हेर्नुहोस्, झ्याम्म यसरी डुबाएर यसरी कस्तो खानुपर्छ साथीहरू, यति मिठो हुन्छ हेर्नु।
बहुत मिठो साथी, हेर्नुहोस् लम्बा खानुपर्छ हेर्नुहोस्, ट्याक्क लगाएर। ल दिन्छ मोमो मिठो छैन ल। मोमो चाहिँ हरेपै खानुपर्छ साथीहरू, यसरी च्याप्प लगाएर ज्याममा यसरी फिटिङ गरेर खानुपर्छ साथीहरू, हेर्नुहोस्। ल साथीहरू, अब हाम्रो चाहिँ मोमो चाहिँ सकिने बेला भइसकेको छ। अब इन्डिङ पोजमा छौँ हामी। अब यहाँ चाहिँ यसो ट्याक्क लगाएर हेर्नु साथीहरू, अब अचार पनि सकिसकेको छ। ट्याक्क लगाएर यसो हेर्ने भने यहाँ मोमो पनि सकिसकेको छ। अब हामी चाहिँ आजको भिडियोलाई इन्डिङ गर्छौँ साथीहरू। सो गाइज, अब तपाईँलाई यो भिडियो कस्तो लाग्यो यस्तो कमेन्ट गर्नु होला होइन। अनि एउटा चाहिँ तपाईँलाई म रिक्वेस्ट गर्छु साथीहरू, यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नको लागि, लाइक सेयर गर्नको लागि नभुल्नु होला please. That is for me. Okay, stay tune guys. Jay Nepal.